अलेक्जेन्डर ग्राहम बेल एक स्कटिस वैज्ञानिक, इन्जिनियर र आविष्कारक थिए। पहिलो टेलिफोन आविष्कार गरेर परिचित थिए। टेलिफोनको आविष्कारक अलेक्जेन्डर बेलको जन्म 3 मार्च 1847 मा स्कटल्यान्डको एडिनबर्गमा भएको थियो। उनको पारिवारिक घर 16 साउथ चार्लोट स्ट्रिटमा थियो र त्यहाँ अलेक्जेन्डरको जन्मको सम्झनामा धेरै शिलालेखहरू छन्। उनका बुबा प्रोफेसर अलेक्जेन्डर मेनभिल बेल हुन्, एक फोनेटिसियन थिए र उनकी आमा एलिजा ग्रेस थिइन्। 10 वर्षको उमेरमा उनले आफ्नो बुबालाई आफ्ना दुई भाइहरूको बीचको नाम जस्तै आफ्नो बीचको नाम राख्न अनुरोध गरे। उनको 11औं जन्मदिनमा उनका बुबाले उनलाई बीचको नाम ग्राहम प्रयोग गर्ने अनुमति पनि दिनुभयो, जुन उनको क्यानाडाली पारिवारिक साथीले उनलाई सुझाव दिएको थियो। उनको परिवार र सहकर्मीहरूका अनुसार बेल बाल्यकालदेखि नै धेरै बुद्धिमानी थिए। उनी भाषण सम्बन्धी काममा संलग्न थिए। उनी लगातार बोली र सञ्चारको लागि उपकरण आविष्कार गर्नमा व्यस्त थियो। त्यसो गर्दा उनको दिमाग थप उत्तेजित भयो र यसैले 1876 मा टेलिफोन पनि पत्ता लगाउने बेललाई संयुक्त राज्य अमेरिकाको पहिलो प्याटेन्ट पुरस्कार प्राप्त गरियो। यसैले 1876 मा टेलिफोन पत्ता लगाउने बेललाई संयुक्त राज्य अमेरिकाको पहिलो प्याटेन्ट पुरस्कार प्राप्त गरियो। टेलिफोन आविष्कार गरेर बेलले विज्ञानको संसारमा सबैभन्दा राम्रो र सबैभन्दा प्रसिद्ध आविष्कार पनि गरेका थिए। टेलिफोन आविष्कार गरेपछि उनले आफ्नो जीवनमा धेरै अन्य आविष्कारहरू पनि गरे, जसमा मुख्यतया टेलिकम्युनिकेसन, हाइड्रोफोइल र एरोनटिक्स समावेश छन्। उनले नेसनल जियोग्राफिक सोसाइटीमा 1898 देखि 1903 सम्म सेवा गरे र सोसाइटीको दोस्रो अध्यक्षको रूपमा सेवा गरे। उनले बुवाबाट घरमा प्रारम्भिक शिक्षा प्राप्त गरे। सानै उमेरमा उनलाई स्कटल्यान्डको एडिनबर्गको रोयल हाई स्कुलमा भर्ना गरियो। 15 वर्षको उमेरमा उनले त्यो विद्यालय छोड्यो। त्यतिबेला उनले जम्मा 4 प्रकारको अध्ययन पूरा गरेका थिए। उनी विज्ञान, विशेष गरी जीव विज्ञानमा धेरै रुचि राख्थे, जबकि उनले अन्य विषयहरूमा धेरै ज्ञान दिएनन्। स्कुल छोडेपछि बेल आफ्ना हजुरबुवासँग लन्डन गए। बेल आफ्नो हजुरबुवासँग बस्दै गर्दा उनको मनमा पढ्ने प्रेम जाग्यो। त्यसपछि उनी घन्टौँसम्म अध्ययन गर्थे। उनले आफ्नो युवा विद्यार्थीहरूलाई विश्वासका साथ बोल्थे र उनले महसुस गरे कि उनका सबै सहपाठीहरूले उनलाई शिक्षकको रूपमा हेर्न चाहन्छन् र उहाँबाट सिक्न चाहन्छन्। 16 वर्षको उमेरमा बेल वेस्टर्न हाउस एकाडेमी मोरे स्कटल्यान्डमा भाषण र सङ्गीतको शिक्षक पनि बने। यससँगै उनी ल्याटिन र ग्रिकका विद्यार्थी पनि थिए। यसपछि बेलले एक एडिनबर्ग विश्वविद्यालय जान थाले र आफ्नो भाइ मेनभिलसँग बस्न थाले। 1868मा आफ्नो परिवारसँग क्यानाडा सर्नु अघि बेलले आफ्नो म्याट्रिक पुरा गरे र त्यसपछि लन्डन विश्वविद्यालयमा भर्ना गरे। अलेक्जेन्डर ग्राहम बेलको पहिलो आविष्कार। बाल्यकालमा बेलले यस संसारको बारेमा प्राकृतिक जिज्ञासा देखाउनुभयो र सानै उमेरमा उनले वनस्पति नमुनाहरू सङ्कलन र प्रयोग गरिरहे। उनको सबैभन्दा मिल्ने साथी बेन हार्टम्यान थियो, जो उनको छिमेकी पनि थिए र उनको परिवारको पनि पिठो मिल थियो। बेल सधैँ आफ्नो साथीलाई मिलमा के के चिजहरू चाहिन्छ भनेर सोध्ने गर्थे। त्यसपछि उनका साथीले मजदुरको सहयोगमा गहुँ, भुस र माटो बनाइन्छ भन्थे। 12 वर्षको उमेरमा बेलले घरमा दुईवटा कडा घुम्ने पाङ्ग्राहरू, जसको बीचमा घर्षण हुन सक्छ, मिलाएर एउटा मेसिन बनाए, जसद्वारा गहुँ सजिलै मिलाउन सकिन्छ। उनको मेसिन धेरै वर्षसम्म रहिरह्यो। बदलामा बेनको बुवा जोन हार्टम्यानले दुवै बच्चालाई अनुसन्धान गर्न कार्यशाला पनि उपलब्ध गराए। अलेक्जेन्डर ग्राहम बेलका टेलिफोनको आविष्कार मे 1874 मा भएको थियो। पछि उनले ध्वनि तरङ्गहरू चार्ट गर्न सक्ने मेसिन फोनोटोग्राफको साथ प्रयोग गर्न थाले। यो वर्षको गर्मीमा उनले टेलिफोन बनाउने योजना पनि बनाएका थिए। त्यसपछि उनले आफ्ना सहायक थोमस वाटसनलाई पनि हायर गरे। जुन 2, 1875मा बेलले टेलिफोनमा आफ्नो काम सिद्ध गरे। त्यसपछि वाटसनले बेलको फोनोटोग्राफसँग जोडिएको मेटल ट्युब ताने। यो आविष्कारक घटनाले पनि टेलिफोन मार्फत आवाज सार्न सक्छ भन्ने देखाएको छ। 7 मार्च 1876मा बेलले आफ्नो विचारहरूको लागि पेटेन्ट प्राप्त गरे। बेलले संयुक्त राज्य पेटेन्ट अफिस पेटेन्ट नम्बर 174 665 प्राप्त गर्यो। यसबाट उनको विचार पनि नक्कल गर्न सकिएन र टेलिग्राफी तरङ्गहरू मार्फत आवाज सजिलै मेसिनबाट स्थानान्तरण गर्न सक्थे। 3 अगस्त 1876मा उनले पहिलो लामो दूरी कल गरे। यसपछि बेलले टाढाको ब्रन्टफोर्ड गाउँमा एउटा भोइस म्यासेज पनि प्राप्त गर्यो। यो सन्देश करिब 4 माइल टाढाबाट आएको थियो। यस घटनापछि बेलले मानिसहरूका अगाडि आफ्नो योजनाको बारेमा कुरा गर्न थाले र आफ्नो खोजहरू सार्वजनिक रूपमा पनि खुलासा गरे। 11 जुलाई 1877मा बेलले पहिलो टेलिफोन कम्पनी स्थापना गरे। सोही वर्ष बेलले क्याम्ब्रिजकी मेबेल हावर्डसँग विवाह गरे, तर पढाइ नै उनको आम्दानीको स्रोत थियो, किनभने त्यति बेला टेलिफोन त्यति फाइदाजनक थिएन। 1881मा बेलले धेरै अन्य आविष्कारहरू पनि गरे। बेलले फोनोग्राफ, मेटल डिटेक्टर, मेटल ज्याकेटको आविष्कार गर्नुको साथै मानिसलाई सुन्नमा समस्या नहोस् भनेर अडियोमिटर पनि आविष्कार गरेका थिए। त्यसपछि उनको नाम 18वटा पेटेन्ट दर्ता भएको थियो। उनको आविष्कारलाई ध्यानमा राख्दै उनलाई धेरै सम्मान र पुरस्कारले सम्मानित गरिएको थियो। 1897मा प्रसिद्ध भयो र धेरै संस्थाहरूमा समावेश गरियो। 25 जनवरी 1915मा बेलले पहिलो ट्रान्स एटलान्टिक फोन कल गरे। पहिलो पटक बेलले वाटसनलाई उपमहाद्वीप बाहिरबाट बोलाए। यो कल हुनुभन्दा 36 वर्ष अघि बेल र वाटसनको फोनमा कुरा गरेको थिए, तर यो कल त्यो फोनभन्दा धेरै राम्रो थियो र आवाज पनि स्पष्ट थियो। अलेक्जेन्डर ग्राहम बेल 75 वर्षको उमेरमा अगस्त 2, 1922मा मधुमेहका कारण बेनाभ्रेप नोभा स्कोटियामा रहेको उनको निजी निवासमा मृत्यु भयो। बेल पनि एनिमियाबाट पीडित थिए। अन्तिम पटक उसले आफ्नो पहाडको इलाकामा रातको 2 बजे गएको थियो। लामो बिरामीपछि उनकी श्रीमती मेबेलले आफ्नो एउटा गीत गुनगुनाउँदै भनिन्, "मलाई छोडेर नजानुहोस्।" जवाफमा बेलले जवाफ दियो, "होइन" भने र केही समयपछि उनको पनि मृत्यु भयो। बेलको अन्तिम यात्राको सम्मानमा उत्तर अमेरिकी महाद्वीपका सबै फोनहरू उनको सम्मानमा मौन राखिएको थियो। एक आविष्कारक जसले आफ्नो आविष्कारलाई लाखौं माइल टाढा बस्ने व्यक्तिलाई पनि जोडेको थियो। सफलताले हामीलाई संसारसँग परिचित गराउँछ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला।